त म चाहिँ गाइज न्यानो घाममा ब्लगिङ गर्दैछु। भेनाले माछा मारेको। त्यो बाँसमा जाली छ गाइज, हेर्न सक्नुहुन्छ कसरी बाँसबाट जाल खेल्दैछ। एउटा ऊ त्यहाँ टाढो छ मेरो भेना, यहाँ भान्जा छ, ओ मामा। त गाइज घाम त एकदमै दह्रो लागिरहेको छ। म चाहिँ यहाँ त्यत्तिकै बसिरहेको छु। माछा पर्दैन साथी हो, फेरि बेला चाहिँ ट्राई गर्छ होला भेनाले, धेरै टाइम छैन। ट्र्याक्टरमा ढुङ्गा लोड गर्नु जानुपर्ने छ हामी। भेना चाहिँ ड्राइभर हो। मुढा बोकेर आउँदैछ साथी हो। योपालि फेरि पर्छ कि पर्दैन। म चाहिँ आरामले ढुङ्गामा बसिरहेको छु, ब्लगिङ गर्दै, भिडियो बनाउँदै। साथीहरू सपोर्ट गर्नु होला है, तपाईँहरूको हरेक भिडियोमा डेली लाइक गरिदिन्छु म। साथी हो, भेनाले अब फेरि बाँसमा जाली अट्काएर एकपल्ट ट्राई गर्दैछ, के हुन्छ, पर्छ होला कि। मैले ब्लगिङ गर्दा त साथी हो माछै पर्दैन। तपाईँलाई देखाउने भन्छु माछा, जब ब्लगिङ गरेको हुँदैन, म खुसीमा हुँदिनँ, तब चाहिँ माछा दह्रो पर्छ। मेरो युट्युबमा माछा परेको चाहिँ म नदेखाउने रहेछु यो साल चाहिँ। मलाई त माछा मार्नु आउँदैन, साथीहरूलाई चाहिँ आउँछ कि कमेन्ट गर्नु होला है। त गाइज म चाहिँ माछा मार्दै गर्छु। म चाहिँ तपाईँहरूलाई सिन देखाउनेवाला छु। सिन कहाँको देखाऊँ, मै नै कन्फ्युज छु। सिन त सबै देखाइसकेँ गाइज, तर पनि यताउता घुमौँ न। के के छ यहाँ गाइजहरू, माथि चढ्दैछु। जङ्गल सबै हरियो हुँदैछ। यो बाटो चाहिँ साथीहरू जोर्ती जान्छ। जोर्तीको काम गरेको ब्लगिङ मैले थुप्रो हालेको थिएँ, काम गरेको चाहिँ, घुमेको चाहिँ होइन। हाफ टाइम काम त भइसक्यो, फेरि अब 2 बजीदेखि काम सुरु गर्ने, 1 बजिरहेको छ। हो भेनाले अब एकबार लास्ट ट्राई गर्छ माछा मार्नु। तपाईँहरू चाहिँ सिन हेर्नु होला। यहाँको यो जोर्ती जाने बाटो चाहिँ एकदमै राम्रो छ, हेर्न सक्नुहुन्छ। श्रमदान गरेर बनाएको बाटो हो यो। मैले ब्लगिङ गर्दा चाहिँ कहिले पनि माछा पर्दैन, आज पनि पर्दैन होला। एकपल्ट भेनाले दह्रो माछा मारेको थियो, त्यति बेला मैले चाहिँ ब्लगिङ गरेको थिएन, गुने चोलामा गएको थिएँ। सोकमटार, बाइसी, के के नाम हो थाहा छैन। पहाडहरू हेर्नु हो, श्रमदानको बाटो। माछा मार्नु जाली तिनजना। एकदम गर्मी छ साथीहरू, मेरो रुमाल पड्किन आँटिसक्यो। म चाहिँ यहाँ हावा खाँदैछु अहिले, हावा चलिरहेको छ। वा, मजा आयो हावा खाएर। तलमा आनन्द लाग्दैछ यहाँ हावा खानु चाहिँ। रुख हेर्नु होला गाइस। आहा, क्या मजा हावा आयो। भेनाको माछा त उयो होला, पर्दैन होला। म चाहिँ यहाँ यसो सिनहरू देखाएको है गाइजहरू। ओहो गाइज, हावा आयो, टक्क यहाँ बसेर टक्क सिन म चाहिँ हेर्छु अनि एकछिन कुरा गरौँ, होइन त गाइज? साथी हो, कुरा त के गर्ने, केही न केही हावा खाउँ, बस्छौँ। भिडियोहरू लाइक गर्नु मेरो, धेरै कुरा सिक्दैछु युट्युबमा, थम्बनेल बनाउन सिक्दैछु, भिडियो एडिट गर्न सिक्दैछु, धेरै कुरा सिक्दैछु। सपोर्ट गर्नु गाइज। त्यही बसेर कुरा गर्नु खोजेको मैले चाहिँ। टक्क अब चाहिँ यसरी नामौँ, यसरी हिँडौँ अनि मेरो भेनालाई हेरौँ, भेनालाई देखाऊँ। मार्नु त हुँदैछ, परेको चाहिँ छैन रहेछ। त्योबाट यता मेरो वारीपट्टि आउनु हुँदैछ। को दाईहरू होला। पर्छ होला सायद, होइन? परे त टक्क मजाले बेलुका फ्राई गरेर अनि टक्क रस हालेर खानु त्यस्तो मजा आउँछ नि। कोसीको मासु त, कोसीको माछा गाइस, मासु भन्छ, कोसीको माछा जस्तो मिठो को किनेछ। केजीको 800 रुपियाँ हो, किन्यो भने किन्नु सकिँदैन, पालेर खानुपर्छ। किन्नेले किन्छ, आफू चाहिँ पारेर खाने चलन छ माछा। ओ साथीहरू, मेरो मोबाइल त पड्किन आँट्यो, पुरानो मोबाइल हो नि त साथीहरू। त एकछिन यहाँ बस्नु पऱ्यो, धेरै पुरानो मोबाइल हो, त्यसैले मोबाइल चाहिँ पड्किन आँट्यो। धेरै पुरानो मोबाइल छ, लास्ट ह्याङ हुन्छ, भिडियो एडिट गर्दा झ्याउ हुन्छ। क्यामेरा चाहिँ अलिक राम्रो भएर भ्लगिङ गर्नु चाहिँ पाइरहेको छु। नयाँ मोबाइल किन्ने भनेको मैले कामै भएको छैन। अनि टक्क गोप्रो क्यामेराबाट भ्लगिङ गर्ने भनेको किन्नु सकिँदैन थियो त। भेनाको चाहिँ छ 75,000को। म चाहिँ पछि किनौँला, अहिले चाहिँ मोबाइलबाटै काम चलाउँछु। को को छ साथीहरू क्यामेरा गोप्रो या कुन कुन क्यामेराबाट, कुन कुन मोबाइलबाट I mean vlogging गर्नुहुन्छ, लो कि हाई कमेन्ट गर्नु होला। वाउ गाइस, क्या मजाको हावा फरर चल्यो। आम्मा, नाइस, हावा मजाले चल्यो गाइस, एकदम फरर टाइपमा। गाइस, ऊ त्यहाँ बसेर कुरा गरौँ है एकछिन। आजकल त मेरोमा, रोक्नु है, सुरुमा कुरा गरौँ। आजकल त भ्युसै आउँदैन मेरो भ्लगिङतिर। गाइस, तपाईँहरूको चाहिँ भ्युज कस्तो आउँदैछ भ्लगिङमा भन्नु होला है। लाइभ पनि बस्नु पाउँदिनँ आजकल त, खेती काम गर्दैछु त्यसैले। कामबाट आयो, बस्यो घरमा। मेरो च्यानल त्यति ग्रोथै भएको छैन मजाले। खोलेको चाहिँ खै कति महिना हो, I don't know. कुटु, कुटु, कुतै छ? कुटु, कुटु, कुटु।
गाइजहरू, कति गाइज भन्नु, साथीहरू, माछा त परेन रहेछ। अब डुङ्गा भारी हाल्ने टाइम भयो। आजलाई यति नै। माछा परेन। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट, सेयर गर्नुहोला आफ्नो साथीहरूमा। जसले मलाई सपोर्ट गर्छ, म पनि उनीहरूलाई सपोर्ट गर्छु। अन्यथा सबैलाई सपोर्टै गर्छु म। सबैको भिडियो लाइक गर्छु। सो गाइज, भान्जा पौडी खेल्दै आउँदैछ। भान्जा हो कि मामा, मैले भुलेँ। वाउ, आउँदैछ, आउँदैछ, आउँदैछ। टडाउ, टडाउ, टडाउ। मैले पनि ट्राई गरेको थिएँ एकपल्ट, खोलाले बगायो मलाई चाहिँ खुसीले। पौडी खेल्दै जानु हुँदैछ भान्जा चाहिँ। तपाईँहरूलाई सायद त्यो भिडियो त्यति खास लागेन होला, तर मैले यहाँ सिनहरू देखाउनलाई यो भिडियो खासमा बनाएको हो। मेरो गाउँको, I mean खुट्टाङकै भनौँ, मेरो गाउँ चाहिँ रबिल हो। गाइज, सिन कस्तो लाग्यो भन्नु होला। नेचर सिन ठिक छ कि छैन? ठिकै त होला नि त गाइज। मेरो भ्लगिङ कस्तो लाग्यो? बोरिङ छ त छ, राम्रो छ त राम्रो। गाइज, कस्तो लाग्यो भन्नु होला है। तपाईँको जय होस् मेरो च्यानलमा, भए पनि नभए पनि नहोस्।